र साथीहरू, हामी चाहिँ अहिले सतासी धाम जुन हाम्रो धार्मिक क्षेत्र पनि हो, एउटा पर्यटकीय क्षेत्र पनि मान्दा भयो, किनकि एकदम रमाइलो ठाउँ छ। र सतासी धामको म चाहिँ अहिले माथि यो झरना जाने क्रममा छु, तर धेरै गलियो। अब हाम्रो काम पनि छ उहाँ धाममा र हामी चाहिँ यो झरनाको तल्लोसम्म आइपुगेको छौँ, जहाँ चाहिँ नाग गुफा र हाम्रो द्रौपदी तलाउ भन्ने जुन हाम्रो अब देउताहरूको स्थान पनि छ र हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ। अब यहाँदेखि चाहिँ हामी फेरि फर्केर जाँदैछौँ। निकै लामो बाटो छ, लगभग 20 मिनट जति लाग्यो होला हामीलाई यहाँ आइपुग्नलाई। र अझै माथि जाँदाखेरि अझै ठुलो झरना छ भन्ने सुनेको हो, गएको त छुइनँ म, तर पनि अहिले म जाँदिनँ किनकि फर्किन्छु। र आज चाहिँ हामी तिनजना, मेरो भाइ, म र बुवा, हामी तिनजना चाहिँ मेरो सानो गाडी लिएरै आएको थियौँ। अब बाटोमा त्यस्तै हो, आज चाहिँ अब ट्राफिक सरहरूले पनि केही कुरा भन्नुभएको थियो र आज चाहिँ हामी अब तिनजना आएको थियौँ र हाम्रो जे कामको लागि हामी आएको थियौँ हाम्रो काम भइसकेको छ र अब चाहिँ हामी फर्किन्छौँ एकछिनतिर। तर पहिला चाहिँ हामी अब झरनादेखि मन्दिरसम्म जान्छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र अब चाहिँ हामी फर्किँदैछौँ। हस्त गाइस, हेर्दै गर्नु होला है त। तपाईँलाई म बाटो पनि देखाउँदैछु कस्तो भिरालो बाटो छ भनेर, हेर्नु होला। हेर्नु, चारैतिर पहाडै पहाड छ, माथि जङ्गल छ। तर यस्तो रमणीय ठाउँ एकदम रमाइलो छ। झरनाको एकदम सुनसान, झरनाको मात्रै आवाज छ यहाँ, एकदम झरनाको मात्रै आवाज छ। र यहाँ चाहिँ के लेखिया छ, यहाँ 2044 सालमा भनेको छ। त्यहाँदेखि उता मैले क्लियर बुझेको छुइनँ साथीहरू। यहाँ श्री लेखिया छ, अब यतापट्टि सूर्यचन्द्रको फोटो छ, यहाँ केही लेखिया होला जुन चाहिँ अब हामीलाई पनि थाहा छैन। र यो पनि एउटा केही हाम्रो धार्मिक कुरासँगै सम्बन्धित होला। र जे होस् यहाँ यस्तो छ, हामीले हाम्रो धार्मिक कुराहरूलाई चलाउनु हुँदैन। र हेर्न सक्नुहुन्छ उहाँ माथि तपाईँहरूले सिँढी देखिराख्नु भयो होला, फलामको सिँढी। त्यहाँदेखि अझै माथि माथि गइसकेपछि एउटा ठुलो झरना पनि छ अरे। अब त्यो झरनासँग चाहिँ हामी जान सकेनौँ। हेर्नु होला, यहाँ द्रौपदी तलाउ भनेको छ, जुन चाहिँ अब अहिले त्यस्तै हो। हेर्नु होला, एकदम सुनसान जङ्गलै जङ्गल छ चारैतिर, बाटो एकदम रमणीय छ। आउँदाखेरि मनै शान्ति हुन्छ, शीतल मन पनि हुन्छ। र हेर्न सक्नुहुन्छ पानीको छङछङ आवाज बजिरहेछ सर। र अहिले त तपाईँहरूले पनि सुनिराख्नु भएको होला पानीको आवाज। पानी एकदम हरियो सफा पानी छ। र तर यहाँ हाम्रा केही अब को आउनु भएको थियो, धेरै मान्छेहरू आउनुहुन्छ, तर यसरी नगरिदिनु होला। यो धार्मिक क्षेत्र हो। अब आफूले बोतलहरू ल्याइसकेपछि, खानेकुराहरू खाइसकेपछि योलाई चाहिँ हामीले सरसफाइ राख्नुपर्छ, किनकि यो हाम्रो पनि एउटा कर्तव्य, हाम्रो दायित्व हो। किनकि हामीले हाम्रो धार्मिक कुराहरूको संरक्षण हामी आफैले गर्नुपर्छ। र ठिकै छ, अब तपाईँहरूलाई म एकछिन यसो हल्का देखाउँछु र म भिडियो बन्द गर्छु। हेर्नु होला, बाटो एकदम रमाइलो छ, यस्तो रमाइलो ठाउँ छ कि हेर्नलाई यो चाहिँ जङ्गलै जङ्गल छ, तर हिँड्दा चाहिँ एकदम जोगिएर हिँड्नुपर्छ। हेर्नुलाई यस्तो चिप्लो लेउ बसेको छ र हामी लडिन्छ भन्ने कुरा पनि हो। र अब यता माथि पनि सिँढी छ, के छ मतलब अब मान्छे हिँडिराख्ने ठाउँ। अब यो पनि ठुलै के होला, यहाँ माथि पहाडै पहाड छ।
माथिको झर्ना जाने बाटो हौ, माथिको झर्ना जाने बाटो हौ।
अब यो झरना जाने बाटो हो कि के हो है, अब हामीलाई पनि थाहा छैन।
हो, नभए यहाँ माथि चढेर हेर्दा भयो त।
र एकदम अप्ठ्यारो बाटो छ, हेर्नु होला, लडिएला भनेको एकदम चरास्त बाटो एकदम डेन्जर छ, बिस्तारै आउँछ। र हामी चाहिँ अहिले ओह्रालो फर्किँदैछौँ, हामी मन्दिरतर्फ जाँदैछौँ। हामी निकै लामो बाटो आइसकेको छौँ। बाटो एकदम सुनसान सुन्दर, मनको आत्माको लागि चाहिँ एकदम शान्तिको ठाउँ छ। झन्डै लडेँ, हेर्नु होला, बाटो एकदम आसान छ। ठिकै छ त गाइस, अब भिडियोलाई अहिले म यहीँ रोक्छु, अहिले भरे मन्दिर गएपछि गरौँ ल है त गाइस।
यहाँ सानो यहीँ छ, त्यहाँदेखि माथि जाँदा अर्को ठुलो।
सानो चाहिँ होइन, त्यहाँदेखि अझै माथि अझै 10-15 मिनट जति लाग्छ। आएन हामीले सानो हेरिहाल्नुभयो साथीहरू, अरू हाम्रा भक्तजनहरू नै भन्नु होला, हामी अब अरू जे भए पनि अरू पनि आउनु भएको छ यहाँ भ्रमण गर्नको लागि, जाँदै हुनुहुन्छ माथि झरना हेर्नुलाई। हामी चाहिँ अब माथि ठुलो झरनासम्म जान सकिएन, अब फेरि पछि आउँदाखेरि जाउँला है। मेरो पछि आरामले जानु है।
हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ धारा बन्दैछ। हेर्नुहोस्, यहाँ धाराको काम भइरहेछ।
ल अब हामी चाहिँ मन्दिर क्षेत्रमा आइसक्यौँ, झरनाको क्षेत्रबाट अब मन्दिर क्षेत्रमा आइसक्यो। अब चाहिँ हामी त्यहाँ केही समय बसेर त्यसपछि फर्किन्छौँ।